प्रार्थनाबाट तपाईको परिस्थिति बदलियोस् या नबदलियोस्, तर तपाईको चरित्र अवश्य बदलिन्छ। रामायण महाकाव्यमा भनिएको छ, यदि तपाईले आफ्नो भविष्य बदल्न चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईले आफ्नो चरित्र बदल्नुपर्छ। असल चरित्र भएको व्यक्तिले कहिले पनि दुःख पाउँदैन, तर जसको सोच विचार र जसको चरित्र गलत छ त्यो व्यक्तिले कहिले पनि शान्तिका साथ जीवन जिउन पाउँदैन। जीवनलाई शान्तिका साथ जिउनको लागि तपाईले जीवनमा राम्रा कर्महरू गर्नुपर्छ। तपाईको कर्मले नै तपाईको चरित्र निर्माण गर्छ। जीवनमा दुःख आउँछ, समस्या आउँछन्, कहिलेकाहीँ परिस्थिति हामीले सोचेको भन्दा फरक भइदिन्छ। त्यति बेला हामीले आफूमा हिम्मत टुटाउन पुग्छौँ र जीवनबाट निराशा हुन पुग्छौँ। आज हामीले तपाईको जीवनको यी निराशाहरू हटाउन र खुसीका साथ जीवन जिउनको लागि रामायण महाकाव्यबाट महत्त्वपूर्ण विचारहरू लिएर आएका छौँ। जसरी वेद र शास्त्रले मानिसको कल्याणको लागि धेरै प्रकारका मन्त्रहरू प्रदान गरेका छन्, त्यसैगरी रामायणले पनि मानव हितको लागि कैयौँ आदर्श र आचार संहिता प्रदान गरेको छ। जीवनको विभिन्न परिस्थितिमा मानिसले कस्तो प्रकारको आचरण गर्नुपर्छ भनेर यसमा सिकाइएको छ। रामायण श्रीरामको एक अद्भुत कहानी हो, जसले हामीलाई विचारधारा, भौतिक कर्तव्य, सम्बन्ध, धर्म र कर्मको सही मान्यता सिकाउँछ। यो संस्कृत महाकाव्य हो। यसलाई सुरुमा महर्षि वाल्मीकिले संस्कृत भाषामा लेखेका थिए, त्यसपछि मात्र अन्य भाषामा अनुवाद गरिएको थियो। रामायण महाकाव्यमा 24,000 श्लोक र 500 सर्ग छन्। यसको 7 अध्याय छन्, जसलाई हामीले काण्डको नामले चिन्छौँ। यो बालकाण्ड, अयोध्याकाण्ड, अरण्यकाण्ड, निष्कन्दकाण्ड, सुन्दरकाण्ड, लङ्काकाण्ड र उत्तरकाण्डमा विभाजित छ। आज हामीले यही पवित्र महाकाव्यबाट तपाईको जीवन बदल्ने 110 महत्त्वपूर्ण विचारहरू लिएर आएका छौँ, जुन विचारले तपाईको जीवनमा एक मार्गदर्शक भएर काम गर्नेछन्। आउनुहोस् सुरु गरौँ रामायण महाकाव्यबाट लिएका 110 विचारहरू। त्यो मध्ये नम्बर 1 मा छ, सच्चा मित्र त्यो हो जसले आफ्नो हारेको मित्रलाई फेरि जिताउनको लागि प्रिय भन्दा प्रिय वस्तुको बलिदान दिने गर्छ। आफ्नो जिन्दगीको राज कसैलाई पनि नभन्नुहोस्, चाहे त्यो आफन्त होस् वा तपाईको भाइ नै किन नहोस्। हामीले आफ्नो आमा बुबाको सेवा गर्नको लागि कुनै पनि अवसर छोड्नु हुँदैन। आमा बुबालाई कष्ट दिनु भनेको भगवानलाई कष्ट दिनु जस्तै हो। यदि तपाईको सपना ठूलो छ भने तपाईले सपना हासिल गर्नको लागि ठूला ठूला समस्याको सामना गर्नुपर्छ। यदि तपाई रात दिन सफल हुनको लागि मेहनत गर्नुहुन्छ भने तपाईको बाटोमा आउने ठूला ठूला समस्याले पनि तपाईलाई रोक्न सक्दैन। आफ्नो किस्मतलाई दोष दिन बन्द गर्नुहोस्। एकपटक तपाई जोशका साथ उठ्नुहोस् र आफ्नो भाग्यलाई बदल्नुहोस्। यदि तपाई आफ्नो कमजोरीलाई आफूदेखि टाढा राख्न सक्नुहुन्न भने तपाई जति तेजसँग अगाडि बढ्ने कोसिस गर्नुहुन्छ त्यति नै तेजसँग जमिनमा खस्नुहुन्छ। यदि तपाई जीवनको अँध्यारोबाट बाहिर आउने कोसिस गर्नुहुन्छ भने त्यति बेला तपाईले आफ्नो दिमागमा राम्रो विचारको ज्योति बाल्नुपर्छ। यदि तपाईले जीवनबाट निराशालाई हटाउन चाहनुहुन्छ भने आफ्नो कमजोरी कसैलाई पनि नबताउनुहोस्। माग्न छोड्नुहोस्, कमाउन सिक्नुहोस्, चाहे त्यो इज्जत होस् वा पैसा नै किन नहोस्। गरिब रहनुभयो भने तपाईलाई कसैले पनि ध्यान दिँदैनन्। मेहनत गर्न सुरु गर्नुभयो भने तपाईलाई देखेर सबै हाँस्न सुरु गर्छन्, तर तपाई सफल बन्नुभयो भने तपाईलाई देखेर सबै जल्न सुरु गर्छन्। जसलाई तपाईले हँसाउन सक्नुहुन्न उसलाई रुवाउने पनि तपाईको कुनै अधिकार छैन। हरेक कामको नयाँ सुरुवातले हामीलाई भयभीत बनाउँछ, तर याद राख्नुहोस्, सफलता हामीले अप्ठ्यारो परिस्थितिलाई पार गरेपछि मात्र मिल्छ। जीवनमा सदैव याद राख्नुहोस्, सही समय आउनको लागि खराब समयसँग अवश्य लड्नु पर्दछ। सेवा सबैलाई गर्नुहोस्, तर आशा कसैसँग पनि नराख्नुहोस्। विनाशको मुख्य 3 कारणहरू छन्। त्यो मध्ये नम्बर 1 मा छ अरूको धन चोरी गर्नु, नम्बर 2 मा छ अरूको पत्नीमाथि खराब नजर लगाउनु र नम्बर 3 मा छ आफ्नै साथीहरूको चरित्र र इमान्दारितामा शङ्का गर्नु। यदि तपाई जीवित रहनुभयो भने सुख र आनन्दको प्राप्ति कुनै न कुनै समयमा उपभोग गर्न पाउनुहुन्छ। वीर र बलवान पुरुष कहिले पनि क्रोधित हुँदैन।
सुख, सम्पत्ति वा समृद्धि सबै धर्मको मार्गमा नै प्राप्त हुन्छ। जो व्यक्ति निरन्तर शोक गर्दछ उसले जीवनमा कहिले पनि सुख पाउँदैन। पिता, गुरु वा ज्येष्ठ व्यक्ति जसले धर्म पालनको ज्ञान दिन्छन् ती सबै पिता समान हुन्छन्। चरित्रहीन व्यक्तिको मित्रता पानीको त्यो थोपा जस्तै हो जो कमलको पातमा भए पनि अडिग रहन सक्दैन। निराश बन्नु धेरै नराम्रो चिज हो। हामीले हाम्रो दिमागलाई कहिले पनि दुःखमा बाँध्नु हुँदैन। दुःखले मानिसलाई त्यसरी नै मार्दछ जसरी एक क्रोधित सर्पले कुनै बच्चालाई मार्दछ। जीवन त्याग गर्दा कुनै पनि राम्रो नतिजा आउँदैन। निरन्तर बाँच्नु नै सुख र आनन्दको मार्ग हो। भगवान राम भन्नुहुन्छ, सौन्दर्यले चन्द्रमा छोड्न सक्छ, हिम मानव हिमाल बिना बाँच्न सक्छ, समुद्रले सिमाना छोड्न सक्छ, तर म मेरो बुबाले मलाई दिएको बाचा कहिले तोड्न सक्दिनँ। बोल्नुभन्दा पहिले शब्द मानिसको नियन्त्रणमा हुन्छ, तर बोलिसकेपछि मानिस शब्दको नियन्त्रणमा हुन्छ। जननी र जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। डरपोक र कमजोर मानिसले मात्र चिजहरू भाग्यमा छोड्छन्, तर जो बलियो र आत्मनिर्भर हुन्छन् उनीहरू कहिले नियति वा भाग्यमा निर्भर रहँदैनन्। जो मानिसले आफ्नो प्रतिज्ञा पूरा गर्दैन त्यो मानिस संसारमा सबभन्दा खराब मानिन्छ। सत्यभन्दा ठुलो हतियार यो संसारमा केही पनि छैन। नदीमा खस्दैमा कोही पनि व्यक्तिको मृत्यु हुँदैन। मृत्यु त त्यति बेला हुन्छ जति बेला ऊ तैरन जान्दैन। एक राजाले सधैँ आफ्नो प्रजाको ख्याल गर्नुपर्दछ। मित्र र शत्रु जहिले पनि आफ्नो बराबरीको बनाउनु पर्दछ। कहिलेकाहीँ आँखाले देखेको कुरा पनि सत्य हुँदैन। जिन्दगीमा जस्तो सुकै परिस्थिति आए पनि आफ्नो कर्तव्यबाट पछि हट्नु हुँदैन। जीवनमा जे पनि हुन्छ त्यो राम्रैको लागि हुन्छ। धर्मले देशका सबै मानिसलाई एकजुट राख्नमा सहयोग गर्दछ। अन्याय सहनु भनेको क्षेत्रीय धर्मको विरुद्ध हो। जसले आफ्नो पिताको भक्ति गर्दैन स्वयं भगवान पनि उसको पूजाको स्वीकार गर्नुहुन्न। जसले शुद्ध मनले राम नाम जप्दछ उसलाई शान्ति मिल्दछ। रावणलाई भगवान रामले मार्नु भएको छैन, तर उसको अहंकार, अनैतिकता र अधर्मको नष्ट गर्नुभएको हो। जो व्यक्ति उत्साहहीन, कमजोर र दुःखमा डुबिरहन्छ उसको प्रयास बाहेक कुनै पनि चिज राम्रो बन्न सक्दैन। जो व्यक्ति आफ्नो दुःखसँग लड्न सक्छ त्यो व्यक्तिले सबै चिज हासिल गर्न सक्छ। जीवनको उद्देश्य सबै मानिसको लागि समान हुन्छ। महानता त्यसैमा हुन्छ जसले आफ्नो अहंकारलाई जितेका हुन्छन्। गल्ती गर्नु मानवीय स्वभाव हो। गल्ती नगर्ने कोही पनि मानिस हुन सक्दैन। दया र प्रेमको भावना हरेक मानिसमा हुनु आवश्यक छ। भगवान रामले भन्नुहुन्छ, मलाई आफन्तहरूको आचरण राम्रोसँग थाहा छ। उनीहरूले आफन्तको दुःखमा खुसी मनाउँछन्। जसरी दुष्ट मानिस र राक्षससँग सम्झौता गरेर कुनै पनि फाइदा हुन सक्दैन, त्यसै गरी धनी व्यक्तिलाई सानो उपहार दिएर मूल्यवान हुन सक्दैन। जो व्यक्तिले आफ्नो आफन्तलाई त्यागेर शत्रुको शिविरमा जान्छ उसलाई पनि त्यही शिविरका साथीहरूले शत्रुलाई मारेपछि अन्त्यमा मार्छन्। तपाईले बोल्ने समयमा ध्यान दिएर मात्र बोल्नुहोस्, किनकि तपाईले बोलिसकेपछि बिर्सनुहुन्छ, तर अरू मानिसले तपाईको शब्द सम्झिरहेका हुन्छन्। सृष्टिकर्ताले लेखेको कुरा मेटाउन सकिँदैन भनेर दुखी नहुनुहोस्, किनकि तपाईले चाहनुभयो भने मेहनतले आफ्नो भाग्य बदल्न सक्नुहुन्छ। दुःख र कष्ट जीवनका दुई यस्ता पाहुना हुन् जो निमन्त्रणा बिना नै आउने गर्छन्। तपाई जहाँ हुनुहुन्छ त्यहाँबाट सुरु गर्नुहोस्। तपाईसँग जे छ त्यसलाई प्रयोग गर्नुहोस् र तपाई जे सक्नुहुन्छ त्यही गर्नुहोस्। लक्ष्य हासिल गरेपछि तपाईले के पाउनुहुन्छ त्यो त्यति महत्त्वपूर्ण छैन जति तपाई लक्ष्य हासिल गरिसकेपछि के बन्नुहुन्छ भन्ने महत्त्वपूर्ण छ। आफ्ना आँखाले सधैँ आकाशतिर हेर्नुहोस् र खुट्टा जमिनमा राख्नुहोस्। हरेक मित्रताको पछाडि कुनै न कुनै स्वार्थ लुकेको हुन्छ। यो जीवनको तितो सत्य कुरा हो। हरेक मानिसमा दया र माया हुनुपर्छ। सबैले आफूभन्दा सानाप्रति दया र आफूभन्दा ठुलाप्रति आदर गर्नुपर्दछ।
श्रद्धा र समर्पणले हरेक असम्भव चिजलाई पनि सम्भव बनाउन सक्दछ। समय र अनुभवको बलले नै मानिस धेरै बुद्धिमान बन्छ। जो अरूको सुखमा खुसी हुन्छ त्यो व्यक्ति आफू पनि खुसी बन्दछ। धर्मबाट नै धन, सुख तथा सबै कुरा प्राप्त हुन्छ। यस संसारमा धर्म नै सार वस्तु हो। उत्साह एकदमै बलवान हुन्छ। उत्साहभन्दा ठुलो कुनै पनि बल हुँदैन। उत्साहित पुरुषको लागि संसारमा केही पनि चिज दुर्लभ हुँदैन। चाहे धनी होस् वा गरिब, चाहे दुखी होस् वा सुखी, चाहे निर्दोष होस् वा दोषी, साथी नै मानिसको सबैभन्दा ठुलो सहारा हुन्छ। विधाताले मानिसलाई दुःख शिक्षाको लागि दिन्छ र सुख मानवताको परीक्षाको लागि दिन्छ। कोही कसैको मृत्युको कारण हुँदैन, समय नै मृत्युको कारण बन्दछ। जो व्यक्ति साँच्ची नै बहादुर हुन्छ उसले व्यर्थमा गर्जन गर्दैन, उसले आफ्नो वीरता मैदानमा पनि देखाउँदछ। परिस्थिति हाम्रो लागि कहिले पनि समस्या बन्दैन। समस्या त त्यति बेला बन्छ जति बेला हामीले सामना गर्ने हिम्मत आफूमा राख्दैनौँ। सबै मानिसहरूको अनुहार उसको भित्री विचार र भावनाको दर्पण हो। धेरै भाग्यमानी हुन्छन् ती मानिसहरू जसले रामायण सुन्ने मौका पाएका छन्, किनभने रामायणमा लेखिएको छ कि रामायण सुन्नेहरूका पापहरू नष्ट हुन्छन् र उसलाई रामायणप्रति माया पनि बढ्छ। वैभव, शक्ति र सम्पत्तिको मोहमा आएर जो स्त्रीले आफ्नो पतिव्रत धर्म भुल्दछिन् त्योभन्दा ठुलो अधर्म केही पनि हुन सक्दैन। युद्धको एउटै लक्ष्य हुन्छ, त्यो हो जित। जस प्रकार एक वीणा आफ्नो तार बिना अधुरो हुन्छ, त्यसै गरी सयौं सन्तान हुनुको बावजुद पनि आफ्नो पति बिना एक महिला अधुरो रहन्छिन्, अर्थात् कहिले पनि खुसी हुन सक्दिनन्। जबसम्म शत्रु र मित्रको पूर्ण निश्चय गर्न सकिँदैन तबसम्म कसैसँग पनि युद्ध गर्नु हुँदैन, किनकि यसले पछि आफूलाई नै पछुतो दिन्छ। माताको आदर नगर्नु सबभन्दा ठुलो पाप हो। संसारमा पिता, पुत्र र भाइहरूको नाता मानिसले बनाउँछु भनेर बनाउन सकिँदैन, किनकि यो पहिले नै निर्धारित भएको हुन्छ। जिन्दगीमा तपाईले कति पटक हार्नुभयो यसले मान्यता राख्दैन, किनकि तपाई जित्नको लागि जन्मनु भएको हो। वर्षाको पानीको थोप्पा सानो होला, तर निरन्तर पर्यो भने त्यो समुद्रको बहाव बन्न सक्छ। त्यसैगरी तपाईको प्रयास पनि सानो हुन सक्छ, तर त्यसले तपाईको जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ। जबसम्म तपाईले आफ्नो समस्याको कारण अरूलाई मान्नुहुन्छ तबसम्म तपाईले आफ्नो जीवनमा समस्या हटाउन सक्नुहुन्न। मृत्यु त एक दिन अवश्य आउँछ, तर जो कायर हुन्छ ऊ मृत्यु आउनुभन्दा पहिला नै कयौं पटक मरिसकेको हुन्छ। जसले जीवनको अन्तिम दिनसम्म आफ्नो शिर कसैको अगाडि झुक्न दिँदैन, जो वीर जस्तै गरी लड्दै मृत्युवरण गर्छ, उसको जिउनुमा पनि शान हुन्छ र मर्नुमा पनि शान हुन्छ। भगवान रामले भन्नुहुन्छ, चाहे लक्ष्य सानो राख्नुहोस् तर त्यसलाई पूरा गर्ने संकल्प ठूलो राख्नुहोस्। राम्रो शिक्षा जोबाट र जहाँबाट मिले पनि ग्रहण गर्नुपर्दछ। जुन दिन तपाईँ आफ्नो हाँसोको मालिक आफै बन्नुहुन्छ त्यो दिनबाट तपाईलाई कसैले पनि कमजोर पार्न सक्दैन। समझदार व्यक्तिको दिमाग चल्छ र असमझदार व्यक्तिको जवाफ चल्दछ। अँध्यारोसँग डराउन बन्द गर्नुहोस्, किनकि तारा अँध्यारोमा नै चम्कने गर्छ। तपाईको भविष्य तपाईको स्वभावले तय गर्छ। आफ्नो ज्ञानप्रति कहिले पनि घमण्ड नगर्नुहोस्, किनकि त्यही घमण्ड नै तपाईको अन्त्यको कारण बन्न सक्छ। आफ्नो शत्रुलाई कमजोर सोच्ने गल्ती कहिले पनि नगर्नुहोस्। जब शत्रु तपाईप्रति आइलाग्छन् तपाईको अन्त्य निश्चित हुन्छ। जसले अरूलाई धोका दिएको छु भनेर गर्व गर्दछ, वास्तवमा उसले आफूलाई नै धोका दिएको हुन्छ। कुनै पनि व्यक्तिले आफूले चाहेको चिज हासिल गर्न सक्छ, तर उसँग धैर्य हुनु आवश्यक हुन्छ। यदि जीवनमा कुनै शुभ काम गर्नु छ भने त्यो काम तुरुन्त गर्नुहोस्। यदि काम गर्न ढिला गर्नुभयो भने त्यो काम अशुभतिर जान्छ। सच्चा व्यक्ति त्यो हो जसले तपाईको गुण अवगुणलाई तपाईको अगाडि भन्न सक्छ। जीवनमा सधैँ जित हासिल गर्न सकिन्छ भन्ने हुँदैन। कहिलेकाहीँ हामीले परिस्थिति अनुसार हार पनि बेहोर्नुपर्छ। हामी सबैभित्र एक सिंह र एक हरिण हुन्छ। यदि हामीले सिंहको पालन पोषण गर्यौं भने हामीले आफूलाई केही बनाउन सक्दछौँ, तर यदि हामीले हरिणलाई मिसाउँछौँ भने हामी जीवनभर भागिरहनु पर्दछ। यदि तपाईले राम्रो काम गर्नुभएको छ भने तपाईले फलको पर्खाइ गर्नुपर्ने आवश्यकता छैन। हामीले आफ्नो कामको जिम्मेवारी पूरा गर्नुपर्दछ। एउटा महान राजाले देश र देशका जनताको बारेमा सोच्नुपर्छ, जनताको हितमा काम गर्नुपर्दछ। सन्त मानिस अरूलाई दुःखबाट बचाउनको लागि कष्ट सहन्छ, तर दुष्ट मानिस अरूलाई दुःखमा पुर्याउनको लागि बारम्बार कोसिस गरिरहन्छ। कुनै पनि काम आफ्नो 100% सामर्थ्यका साथ गर्नुहोस्, किनकि आज हामीले जे गर्छौं त्यसको फल समयको साथ अवश्य मिल्नेछ। आफ्नो साथी, आफ्नो भाइहरूलाई कहिले पनि शत्रु बनाउनु हुँदैन। जबसम्म तपाईँ रोकिनुहुन्न, तपाईँ कति बिस्तारै हिँड्नुहुन्छ भन्ने कुराले कुनै पनि फरक पार्दैन। धेरै लामो दूरी र अनुपस्थितिले माया र स्नेहमा कमी ल्याउँछ। जसले तपाईको अगाडि तपाईको कामको प्रशंसा गर्छ र पछाडि काम बिगार्दछ, त्यस्ता व्यक्तिहरूबाट सधैँ टाढा रहनु नै राम्रो हुन्छ। जसमा आफ्नो नैतिक अधिकार छैन त्यसमा अधिकार जमाउनु हुँदैन। हामीले अधिकार त्यसैमा जमाउनु पर्छ जसमा हामी योग्य छौँ। हामीले जीवनमा कहिले पनि प्रशंसाको चाहना राखेर काम गर्नु हुँदैन। जीवन छोटो छ, तर जीवनमा हामीले सिक्नुपर्ने कामहरू धेरै छन्। जो व्यक्तिले आफ्नो जीवन सुन्दर छ भन्ने कुरा बिर्सन्छ, त्यो व्यक्तिले कहिले पनि रमाइलोका साथ जीवन जिउन पाउँदैन। जीवनलाई सफल, खुसी र सुखी बनाउनको लागि हामीले केही आचार संहिताको पालना गर्नुपर्ने हुन्छ, जुन हामीले रामायण महाकाव्यबाट लिएका थियौँ। त्यसकारण तपाईले पनि आफ्नो जीवनलाई खुसी बनाउनको लागि रामायणबाट दिएका यी ज्ञानलाई आफ्नो जीवनमा लागू गर्नुहोला। जीवन तपाईको हो र जिउने अधिकार पनि तपाईलाई छ, तर कहिलेकाहीँ हामीले जीवन जिउने क्रममा सानातिना गल्तीहरूलाई ध्यान दिँदैनौँ र आफूलाई दुखी बनाउन पुग्छौँ। यदि तपाईले यी ज्ञानलाई सुन्नुभयो भने अझै सहजताका साथ जीवन जिउन सक्नुहुनेछ र आफूलाई सफल बनाउनुहुनेछ। हुन्छ त, तपाईको दिन शुभ रहोस्। तपाईसँग फेरि मेरो भेट अर्को यस्तै भिडियोमा हुन्छ। नमस्ते।